अब उयो मौलिक अधिकार हो, काम गरेको 8 घन्टा खटेको, यो त पाउनै पर्छ। यो त उनीहरूलाई त फाइदा छ नि त, बाहिर बेचेर बहुत फाइदा छ। कम्पनीले जेसुकै भन्यो भने उनीहरू नोक्सान त भन्ने एउटा बहाना हो। बहानामा 20% दिनै पर्छ, 1% हामी गर्दैनौँ। 20% बोनस दिएन भने चाहिँ हामी चाहिँ स्ट्राइक गर्छौँ। चिउरा राखेर बोकेर भए पनि, चाना र रोटी, सुक्खा रोटी बोकेर भए पनि सडकमा उत्रिन्छौँ। अनिश्चितकालीन बन्द गर्छौँ। 20 तारिकभित्रमा चाहिँ बोनस 20% दिएन भने चाहिँ हामी टोटल अनिश्चितकालीन बन्द गर्छौँ। किनभने नोक्सान हामीलाई छैन, श्रमिकलाई बुझ्यो भने कमान पनि बन्द हुन्छ, बजार बन्द हुन्छ, सरकारलाई पनि नोक्सान, कम्पनीलाई पनि नोक्सान हुन्छ, हामीलाई नोक्सान हुँदैन।
कुन चाहिँ 20 तारिक भन्नुभयो?
अब यही सेप्टेम्बर 20 तारिकभित्रमा दिएन भने चाहिँ उनीहरूले नारी छाम्दैछ। नारी किन छामेको भन्ने हो भने हाम्रो पहाडको नेताहरूको अवस्था देखेर नारी छामेको। पहाडको अहिले जल्दो बल्दो रुलिङ पार्टी छ नि, छ त चेयरम्यानहरू हिजो मनायो त मिरिकमा, उनीहरू बोल्नु पर्दैन चियाबारीको लागि? गाडीको गाडी चियाबारीको मान्छेहरू गयो त अन्त भात र मासुमा हिजो होइन मिटिङमा मिरिक आलेमा, त्यसको लागि खोइ बोलेको हो। म एउटा नेता चाहिँ मान्छु कमानको लागि, श्रमिकको लागि, विमल गुरुङ। उसले चाहिँ घायबारी फकडीतिर ABCD थियो पहिला, उसले ABCD मेटाएर 20% मिलाइदियो त, महिना दिन अगाडि दियो त विमल गुरुङ हुँदा। ऊ एकदम आँटी नेता थियो। त्यस्तो होस् न रुलिङ पार्टीमा पनि, कमानको लागि बोलिदियोस् त। भोट त छँदैछ नि, उसकै हो यो जनता, श्रमिक उसैको हो। हेर्नु, कमानमा 70% भोट छ। कमानको श्रमिकहरूले पनि बुझ्नुपर्छ यो बारेमा चाहिँ। सडकमा उत्रिनुपर्छ, हामी उत्रेकै हुन्छौँ। 20% ट्याक्कै छोडिदिउँ न, अनिश्चितकालीन बन्द गरेरै छाड्छौँ, सडकमा उत्रिन्छौँ हामी। यो 20% दिएन भने चाहिँ हामी दसैँ तिहार पनि मान्दैनौँ।
अच्छा, त्यो अनिश्चितकालीन बन्द भन्नुभयो नि, त्यो चाहिँ कहाँ, यहीँ कमानमा मात्रै हो कि?
अनि दार्जिलिङ डिस्ट्रिक्ट।
पुरै
डिस्ट्रिक्ट।
कसले गर्ने?
चिया सुरक्षा समिति हामी। अरूले अब युनियनहरूले पनि साथ दिनुपर्छ नि। अब युनियनको चाहिँ यो श्रमिक होइन। अस्ति बोल्यो त डिटिएमा आयो त कतिवटा श्रमिकको।
तर 8:33देखि उँभो बढ्नु मानेको छैन नि त मालिक पक्ष चाहिँ।
अनि नमान्नुहोस् न त, दिनु त कर लाग्छ नि त। स्ट्राइक गऱ्यो भने त दिनु, पोहोर पनि स्ट्राइक गर्दा दियो त अन्त। पायो त। उनीहरूको त धम्की हो नि त। धम्की दिनु डराउनु हुँदैन नि त। पछि काम लाउने त उनीहरू हो, काम गर्ने त श्रमिकै हो, पाउने अधिकार हो। यो 24को होइन नि त, यो त 23को माग हो नि त, बितिसकेको पाकिसकेको बाली हो नि त। हामीले भिख मागेको होइन नि त। कहाँ भिख मागेको? खुन पसिनाको मल मागेको हो त हामीले बोनस त। बारुलाले चिल्छ, सिस्नोले चाहिँ सर्पले ठुहेको त्यो मलको पैसा पो त बोनस त। यो त दिनु बाध्य लाग्छ, दिनै पर्छ, दिन्छै दिन्छ। हामीले, उनीहरूले पनि धम्की दिएको, हामी पनि दिन्छौँ। हामी डराउँदैनौँ नि श्रमिकहरू।